पनि प्रतिक्रिया दिँदै जानुपर्छ। अवश्य तपाईँले खुसी हुँदै भन्नुभयो, तिमी क्रिया म प्रतिक्रिया, तिमी कथा म प्रतिकथा, तिमी कथन म प्रतिकथन। सर, म कुनै लेखक होइन, त्यसैले बनाएर लेख्न आउँदैन। नबनाई लेखौँ भन्छु, आखिर अक्षरहरू त बनाइएकै हुन्। थाहा छैन बनाइएका अक्षरहरूमा आफै लेखिँदै र मेटिँदै जाने जीवन लेख्न सकिन्छ कि सकिँदैन। तपाईँले भनेअनुसार होइन, मैले भोगे अनुसार, तपाईँले खोजे अनुसार होइन, मैले बाँचे अनुसार आफैलाई लेख्न बसेकी छु। तपाईँले भन्नुभएको सम्झेँ, तिम्रो उमेर काँचो छ ऋतु, काँचो भए पनि तिम्रो उमेर काँचो छ ऋतु, काँचो उमेरका अनुभवहरू पनि काँचा हुन्छन्, काँचा भए पनि बुद्धिले नजितेका अनुभवहरू साँचा हुन्छन्। थाहा छैन मेरा काँचा अनुभवहरू कतिको साँचा भएर अक्षरहरूमा अनुवाद हुन्छन्। मेरो काँचो उमेरको बोटमा फलेका सबै काँचा कपास तपाईँलाई हृदयको चर्खामा राखेर उमेरको कपासलाई काट्नुहोला र धागो बनाउनुहोला, धागोलाई बुनेर कपडा बनाउनुहोला, कपडामा अनेक रङ लगाउनुहोला, रङ्गीन कपडालाई गुलाबी उमेरको नाप अनुसार काट्नुहोला अनि अनेक प्रकार र शैलीका लुगा सिलाउनुहोला। एक दिन म ती लुगा लगाउन आउनेछु, मेरो उमेरको लुगा। यसको शीर्षक थियो मेरो उमेरको लुगा। यति वाचन गरेपछि म अलिकति अब अगाडि बढ्छु। संसारका धेरै लेखकहरूले आफ्ना अनुभवका आधारमा साहित्यमाथि आफ्नो विचार राखेका छन्। मेरो पनि लेख्दै जाँदा लेखनको आफ्नै अनुभव छ र मेरो अनुभवले भन्छ, जीवन र ध्यानको समागमबाट हृदयले जन्माउने सन्तानको नाम साहित्य हो। जीवन र ध्यानको समागमबाट हृदयले जन्माउने सन्तानको नाम साहित्य हो। यतिखेर मेरो हृदयले जन्माएको सन्तानको नाम गुलाबी उमेर हो। गुलाबी उमेर एउटा किशोरीको हुर्कदो उमेरको कथा हो र आख्यान लेख्नु भनेको लेखनकालमा पात्रलाई आफूभित्र चढाउनु रहेछ। जसरी धामीले आफूमाथि देउता चढाउँछ। ऐ दाइले भन्नुभयो तिम्रो मिन्स हुँदैन, तिमीले कसरी लेख्छौ। मलाई कस्तो लाग्छ भने यस सम्बन्धमा मैले सेतो धरती लेखेँ, महिलाकै कथा लेखेँ, नारीकै कथा लेखेँ। धेरैजनाले मलाई प्रश्न गर्नुहुन्छ, तिमी पुरुषको भन्दा नारीको धेरै कथा किन लेख्छौ? मलाई आफै अचम्म लाग्छ जब नारीको कथा लेख्छु त्यो एकदम धेरैले मन पराउनुहुन्छ। प्रत्येक दिदीबहिनीहरूले, आमाहरूले, हजुरआमाहरूले ओहो बाबु हाम्रै कथा लेखिदेऊ भन्नुहुन्छ। म एकचोटि गोर्खा गएको थिएँ, एकजना आमा लौरी टेकेर आउनुभयो अनि मेरो गाला यसरी छुनुभयो, तिमीले सेतो धरती लेख्या होइन भन्नुभयो। हो भने। अनि तिम्रो उपन्यास मैले सुनेको छु भन्नुभयो। रेडियोमा आमा भने। होइन, मेरी नातिनी उहाँ काठमाडौँमा बिए पढ्छे, अनि नातिनीले चाहिँ किताब ल्याएर चाहिँ दसैँमा आउँदा, फेरि दसैँ आउन लाग्छ, दसैँ आउँदाखेरि धेरैले सहरबाट किताब गाउँ आफ्नो घरमा लिएर जाने चलन छ। छोरीले नातिनीले चाहिँ किताब ल्याइरहेछ, अनि पढ्दैन त नाति, कस्तो रहेछ नातिनी यो किताब पढ्दै भनेको, टिमुरिएर मातेर पढ्दिनँ त्यसले, बैंस लागेको होला। अनि अर्की सानी चाहिँ 7-8 पढ्ने 13-14 वर्षकी नातिनीले चाहिँ पढ्दैछ। अनि सोच्दा नि जसरी हरेक अध्याय हरेक अध्याय प्रत्येक दिन त आमाले सुन्नुभएछ। अनि मलाई आएर भन्नुभयो, तिमीले हाम्रो कथा लेख्दैछौ, हाम्रो कसरी लेख्यौ भनेर उहाँले भन्नुभएको थियो। त्यो मलाई पनि थाहा छैन। मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ मेरो अनुमान मात्र हो है, दाइले भन्नुभएको जस्तै यस्तो सोध्छु, संसारमा महिलाले महिलालाई र पुरुषले पुरुषलाई भन्दा कतिपय कुरामा पुरुषले महिलालाई र महिलाले पुरुषलाई बढी बुझ्छन् कि जस्तो लाग्छ। सायद त्यसैले यो प्रेमको जन्म भएको होला र मान्छेले प्रेमको लागि दुईजनाले एकअर्कालाई बुझेरै त त्यस्तो गहिरो प्रेम गरेको होला, एकअर्काको लागि मर्न र बाँच्न तयार भएको होला, जिन्दगी कटाउन तयार भएको होला। त्यसकारण मलाई महिलाहरूको, दिदीबहिनीहरूको, आमाहरूको, हजुरआमाको कथा लेख्दा गर्व लाग्छ। र मेरो लागि महिलाहरू भनेका रहस्य पनि हुन्, मेरो लागि खोज पनि हो।
जहाँ रहस्य हुन्छ त्यहाँ खोजी हुन्छ। त्यो खोजले एउटा अध्ययनलाई निरन्तरता दिन्छ। त्यही अध्ययनको निरन्तरतामा यो गुलाबी उमेर जन्मेको हो। यो उपन्यास लेख्नुका केही कारणहरू छन्। मैले 12 वर्षसम्म विद्यार्थीहरूलाई पढाएँ। आज मेरा धेरै विद्यार्थीहरू आएका छन्। एउटा अर्को रहस्य खोल्छु। रुजुलाई मैले, उनको नाम रुजु शर्मा, रुजुलाई मैले 7 कक्षादेखि 10 कक्षासम्म पढाएको। यसको बारेमा अहिले भनौँला, अलिकति भन्छु नै, आज भनिनँ भने अन्याय हुन्छ। 12 वर्षसम्म मैले गुलाबी उमेरका 13देखि 19 सम्मका वर्षको उमेरलाई मैले गुलाबी उमेर भनेको छु। पढाउँदाखेरि मैले विद्यार्थीहरूलाई जहिले पनि किताबको कुरा पढाएँ र किताबकै गृहकार्य दिएँ। तर विद्यार्थीहरूले मलाई जीवनको कुरा पढाए र जीवनकै गृहकार्य दिए। मैले भनेर गृहकार्य दिएँ, उनीहरूले नभनेर गृहकार्य दिए। मैले दिएको गृहकार्य मूर्त थियो, उनीहरूले दिएको अमूर्त थियो। मैले दिएको गृहकार्य अध्ययनमा आधारित थियो, उनीहरूले दिएको गृहकार्य अनुभवमा आधारित थियो। अहिले यो उपन्यास मैले उनीहरूले दिएको गृहकार्य उनीहरूलाई नै बुझाउन लेखेको हुँ। र यो उपन्यासमा मैले आफ्ना अनुभवहरू पनि केही जोडेको छु। मैले आफ्ना सानैदेखि मैले भोगेका केटी साथीहरू, दिदीबहिनी, आमाहरू सबैको अनुभव, केही अनुभवको सार एउटा त्यो अनुभवलाई मथेर त्यहाँ नौनी झिकेर त्योसँग ती विद्यार्थीहरूसँग सिकेका कुरा पनि मिसेर मैले लेखेको छु। केही किस्साहरू तपाईँहरूलाई यो किताब लेख्नुको लामो एउटा गर्भधारण छ मेरो मनभित्र। यो मन पनि एउटा पुरुषसँग पनि गर्भ हुन्छ, त्यो भनेको मनोलोक हो। महिला मात्रै गर्भवती हुँदैन, पुरुष पनि गर्भवती हुन्छ। उसले गर्भधारण गर्छ। त्यो गर्भ भनेको मनोगर्भ हो। त्यो मनोगर्भबाट उसले थुप्रै मनोसन्तान जन्माउन सक्छ। मनोसन्तान भनेको सृजना हो। त्यो सिनेमा पनि हुनसक्छ, त्यो किताब पनि हुनसक्छ, त्यो धेरै कुराहरू आविष्कार, विभिन्न आविष्कारहरू पनि हुनसक्छ। प्रत्येक सिर्जना मनका सन्तानहरू हुन्, हृदयका सन्तान हुन्, जुन हृदय मन मस्तिष्कको छानोमा सुरक्षित हुन्छ। त्यसैले मस्तिष्क भनेको हृदय र मनलाई सुरक्षा दिने एउटा छानो हो। र मैले लेख्नका केही कारणहरूमा एउटा, मैले बिए पढ्दै गर्दा एउटा स्कुल पढाउँथेँ, सरकारी स्कुल, म पढेकै स्कुल हो, पार्वतीपुर अन्नपूर्ण माध्यमिक विद्यालयमा पढाउँथेँ। दसैँको बेला आएको थियो, दसैँ भोलिबाट घटस्थापना छ, अनि अघिल्लो दिन विद्यार्थीहरू पढ्न चाहँदैनन्, किनभने त्यो पढ्दा पढ्दा जहिले पनि शिक्षकले आउँछ किताबको कुरा भन्छ, जहिले पनि किताबको कुरा भन्छ, जहिले पनि किताबको कुरा भन्छ। त्यो सुन्दा सुन्दा विद्यार्थीहरूलाई वाक्क लागिसकेको हुन्छ र उनीहरू केही रमाइलो गर्न चाहन्छन्। उनीहरू केही गीत गाओ कक्षामा, केही गीत, कसैले गीत गाओस्, कसैले जोक्स भनोस्, यस्तै चाहन्छन्। मलाई अलिकति साहित्यसँग प्रेम भएको हुनाले मैले कविता सुनाएँ। मैले कुन कविता सुनाएँ भने भूपी शेरचनको मैनबत्तीको शिखा भन्ने कविता सुनाएँ। पहिलो पङ्क्तिपुञ्ज सुनाएँ, विशेष गरी पहिलो पङ्क्तिपुञ्जबाट शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको मानौ, प्रथम रजस्वलापछि शारदीय घाममा आफ्नो कौमार्य छरेर केही चकित चकित झैँ, केही थकित थकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको अनुहार हो त्यो कुनै नवयौवनाको शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको। पहिलो स्ट्यान्जा थियो। त्यसपछि अरू अरू स्ट्यान्जा वाचन गरेँ। अनि जब कविता भनिसकेँ, एकजना किशोरी, एकजना विद्यार्थीमाथि मेरो आँखा पर्यो। उनी घोप्टो टाउको घोप्टो बनाएर एकदमै सुकसुकाइरहेकी थिइन्, रातो अनुहार बनाइरहेकी थिइन्, आँखाभरि आँसु थियो। म नजिकै गएँ, उनी मसँग रिसाइन् र भनिन्, सर खालि मलाई मात्रै भन्नुहुन्छ। एकदमै रिसाएर उनले भनिन्। अनि यिनले के भन्न खोजी मैले बुझ्नै सकिनँ। अनि सायद छेउकी अर्को विद्यार्थीलाई सोधेँ, उसले के भनेको? उसले नि यस्तो गरे, खालि मलाई मात्रै भन्नुहुन्छ। त्यो मलाई मात्रै भन्नुहुन्छ भनेको के होला? पछि मैले मेरो दिमागमा अरू कुरै आएन, मैले अनुमान लगाउँदै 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 गएँ। थाहा पाएपछि उसको भर्खर रजस्वला भएको रहेछ, मेन्सुरेसन भएको रहेछ। त्यो मेन्सुरेसनको सुरुको त्यो कविता सुनाउँदाखेरि उसलाई सरले यहीँ कल्पेर यहीँ रचेर मेरो लागि सुनाएको हो, म मिन्स भएको सरलाई पनि थाहा रहेछ, यो स्कुललाई पनि थाहा छ, यो रुखलाई पनि थाहा छ, सबैलाई थाहा छ भनेर उसलाई लाज भएको रहेछ, उसलाई अप्ठ्यारो लागेको रहेछ र उसले मसँग रिसाएर खालि मलाई मात्र भन्नुहुन्छ भनेको रहेछ। अनि मैले त्यो कुरा बुझिसकेपछि कक्षामै सबैका माझमा बुझाएँ, हेर यो कविता त भूपी शेरचनले लेखेका हुन्, यो घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कविता सङ्ग्रहको पहिलो कविता हो, यो 2026 सालमा प्रकाशित भएको कविता हो। यो कविता त तिम्रो आमा जन्मिनुभन्दा पहिला भूपी शेरचनले लेखेका होलान्, मैले त त्यो वाचन मात्रै गरेको हो भनेर बुझाएँ। यतिकै सकियो, हाफ टाइम भयो अनि हामी खाजासाजा खाएर टिचरहरू फर्किँदै थियौँ। उसको साथीले दुईजना आए अनि उसको साथी चाहिँ मसँग मेरो नजिकै, म भर्याङबाट माथि उक्लिँदै थिएँ, मेरो छेउमा आएर, सर किन सिर्जनाले भनेको ऐको कविता सिर्जनालाई लेखेर दिनु रे। मलाई त्यो रहस्य, त्यो कुराले यस्तो त्यसको त्यो बेलादेखि यो गुलाबी उमेरको गर्भधान भएको थियो हृदयमा, त्यो जन्माउन यत्रो धेरै समय लाग्दो रहेछ। त्यो सायद यो 55 सालको कुरा हुनुपर्छ। अर्को त्यस्तै अब मेरो आफ्नै अनुभवको एउटा किस्सा सुनाउँछु। म त्यस्तै 9-10 वर्षको थिएँ होला। छिमेकमा एकजना केटी साथी थिइन्। म 4 कक्षा पढ्ने, उनी 5 कक्षा पढ्नुपर्ने, अब 4मा म भर्ना हुने। अनि स्कुल भर्ना गर्न जाँदा उनी 5मा भर्ना हुने मान्छे, उनले मलाई भाइ भन्थिन्, मभन्दा 2 वर्ष जेठी। म पनि 4मै भर्ना गर्छु। उनले आफ्नो बाबुआमासँग जिद्दी गरिन्, अनि तँ त 5मा भर्ना हुनुपर्ने मान्छे किन 4मा गर्छेस्? अनि भाइ पनि 4मा छ, म 4मै पढ्ने हो। उसले जिद्दी गरेपछि उसलाई 4मै भर्ना गरेँ। हामी एउटै कक्षामा भयो। हामी स्कुल जाने आउने पनि सँगै भयो, घरमा खेल्ने पनि सँगै भयो। हामी कबड्डी खेल्थ्यौँ, रुख चढ्ने, लुकामारी खेल्ने, हरेक कुराहरू, टालाको फुटबल खेल्ने, टालाको बल बनाएर खेल्ने, हरेक खेल खेल्थ्यौँ। यस्तैमा एक दिन कबड्डी खेल्दाखेरि उनी मभन्दा अलिकति ठुलो भएको हुँदा जहिले पनि मलाई उनले जित्थिन्। म हार्थेँ, म हारमा पनि खुसी नै हुन्थेँ। तर एक दिन मैले जितेँ। यस्तो खुसी भएँ मैले जितेँ भनेर। तिनी कक्रक्क परेर एकै ठाउँमा डल्लो परिन्। म त यस्तो खुसी भएँ, ला आज मैले जितेँ भनेर। मेरोतिर आउँदाखेरि मैले समाएँ। अनि तिनी धेरै बेर उठ्दै उठिनन्, बिस्तारै उठिन्, उनको फ्रकमा लागेको धुलो झारिन् र मतिर एक नजर पनि नलगाइकन टाउको न्युरी मुन्टो लगाएर, भोसे मुन्टो लगाएर उनी निहुरिँदै निहुरिँदै घर गइन्। त्यसपछि हामीले कबड्डी कहिले खेलेनौँ। यो पनि मेरो मनोगर्भमा एकदमै एउटा यो उपन्यासको बिउ बनेर रोपिएको थियो। यहाँहरूले बुझ्नुभयो होला कसरी मैले कबड्डी जितेँ। यस्तै, तर मलाई थाहै थिएन। यस्तै एकचोटि म पछि नारायणगढमा स्मल हेभन स्कुलमा पढाउँथेँ। अर्को चौथो तेस्रो किस्सा। अनि पढाउँदै थिएँ मैले, त्यो जाडो महिना भएको हुनाले कोट लगाउनु पर्थ्यो, कोट लगाएको थिएँ। स्कुलको ड्रेस पनि कोट थियो। एउटा विद्यार्थीले डायरीमा के के लेखिरहेको रहेछ। म चाहिँ आउने जाने त करिडोरबाट आउने जाने आउने जाने गरिरहेको थिएँ। एउटा विद्यार्थीले के डायरीमा के लेखिरहेको रहेछ। मैले सट्ट त्यो डायरी झिकेँ र मेरो कोटको खल्तीमा हालेँ। अनि उसँग केही नै बोलिनँ, उसलाई गाली पनि गरिनँ। मैले पढाइरहेको बेलामा तिमीले यो किन यो गरेको पनि भनिनँ। मैले आफ्नो क्लास लिएँ, घन्टी लाग्यो, म बाहिर निस्केँ। ऊ मेरो पछि पछि आयो, पछि पछि आयो। सर म यस्तो कहिले गर्दिनँ, sorry sir, sorry sir, please मलाई त्यो डायरी दिनुहोस् न। एकदम मेरो पछि पछि अफिससम्म आयो। अनि मैले भने, तिमी त मेरो भाइ बहिनी जस्तै हो, भाइ एकदमै नजिकको, तिमीले मलाई लुकाउनु पर्ने कुरा केही पनि छैन, म तिम्रो डायरी पढ्दा के फरक पर्छ र भनेर मैले भने। मलाई एकदम लेखनमा इन्ट्रेस्ट, उनीहरूको कुरा के हुन्छ भन्ने मलाई रुचि थियो र त्यो डायरी लिएर आएको थिएँ। मैले त्यो गर्न नहुने थियो तर लिएर आएको थिएँ। अनि उसले धेरै कर गर्यो, म यस्तो कहिले गर्दिनँ भन्यो, कान समायो, तर मैले त्यो डायरी उसलाई दिइनँ। त्यसपछि उसले भन्यो, त्यसो भए सर प्रिन्सिपल सरलाई नदेखाउनु है, अरू सरहरूलाई पनि नभन्नुहोस् है। उसले पनि शर्त राख्यो, मैले हुन्छ भने, म कसैलाई देखाउँदिनँ भने। मेरो एकदम मिल्ने योगराज बस्ती सर हुनुहुन्थ्यो, उहाँलाई पनि देखाइनँ। मैले पछि घरमा गएर पढेँ। उसले आफ्नो ऊ 9 कक्षामा फेल भएको, 10 कक्षा पढ्ने त्यो थर्ड फोर्थ हुने एकदम ट्यालेन्ट केटी रहेछ, उसले असाध्यै मन पराउने रहेछ र उसलाई लेखेका चिठीहरूको सङ्गालो रहेछ। त्यो पढेँ। उसलाई केटीलाई पनि 10 कक्षामा पढ्छु, उसलाई पनि मैले पढाउँछु, उसलाई पनि चिन्छु। त्यसपछि उसलाई पनि ऊ 9 कक्षामा छ, उसलाई पनि चिन्छु। त्यसपछि उसले कति फकाउँदा पनि त्यो नफकिएको त्यो उसको पीडा उसले लेखाएको रहेछ। एक ठाउँमा चाहिँ के लेखेको रहेछ भने, तिमी मलाई प्रीति जिन्टा जस्तै लाग्छ भनेर लेखाएको रहेछ है। अनि यत्तिकै भयो। त्यो भोलि मैले पढेर भोलिपल्ट स्कुल गएँ, उसलाई मैले केही पनि भनिनँ, तिमीले यस्तो लेख्यौ पनि भएन, उस्तो लेख्यौ पनि भएन। उसले पनि चुपचाप लाग्यो, एकदम हल्ला गर्ने केटा हो, तर उसले हल्ला गर्नै छोड्यो, एकदमै बिस्तारै चुपचाप मलाई हेर्थ्यो। म पढाउँथेँ जान्थेँ, उसले कुरिरहेछ कहिले सरले देला भनेर। मैले एक हप्तासम्म दिइनँ। उसको धैर्यको बाँध फुट्यो र मलाई एक दिन सोध्यो, भन्यो, सर अब म त्यस्तो गर्दिनँ, मलाई त्यो डायरी दिनुहोस् न भन्यो। तिमीले के गरेका छौ र भने, सक्छौ भने तिमीले त्यो केटीको नाम भन्दिनँ होइन, त्यो समथिङ फलानु फलानालाई तिमी चाहिँ माया गरेर उसलाई पनि उसको मन जितेर देखाउ न, सक्छौ भने। यस्तो औँला भाँच्यो, यस्तो गर्यो, उसले सक्ने देखाएन। अनि मैले भने, तिमीले खासमा उसलाई मन पराएको होइन, तिमीले खासमा उसलाई मन पराएको होइन, तिमीले प्रीति जिन्टालाई मन पराएको हो। तर तिमीले प्रीति जिन्टा पाउँदैनौ, तिमीलाई थाहा छ। र तिमी हरेक युवतीको अनुहारमा प्रीति जिन्टा खोज्दै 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 हिँड्छौ र तिमीलाई उसको अनुहारमा प्रीति जिन्टा देखे जस्तो लाग्यो र तिमीले मन परायौ। जुन दिन तिमीलाई प्रीति जिन्टासँग मोहभङ्ग हुनेछ या उसँग मोहभङ्ग हुनेछ, त्यो दिन तिम्रो ब्रेकअप हुनेछ भने। त्यसपछि उसले केही बोलेन, मैले डायरी फिर्ता दिएँ। यो पनि एउटा त्यो एउटा किशोरको मनोविज्ञान, यो पनि एउटा यो उपन्यास लेखिने बिउ थियो। अब अर्को कस्तो हुँदो रहेछ भने, है दाइले भन्नुभएको जस्तै यो समयमा यो उमेरमा, यहाँ मैले पछाडि लेखेको पनि छु, यो उमेर कस्तो हुँदो रहेछ भने, गीतमा नि अलिकति सार सुन्नुभयो होला, आँधीलाई झैँ सम्हाल्न गाह्रो, तर सम्हालिसकेपछि बहार जस्तै सुवासिलो लाग्ने उमेर यही हो। पहाडलाई झैँ अँगाल्न गाह्रो, तर अँगालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि यही हो। बादल झैँ उडेका सपनालाई कपास सम्झेर धागो बनाउने अनि बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो। कल्पनामा उडेर आकाश छुने, जुन तारा टिप्ने र मायालुलाई तलाउमा प्रतिबिम्ब देखाएर साँच्चै नै जुन तारा टिपेको सम्झँदै रमाउने उमेर पनि यही हो। कहिल्यै थकाइ लाग्दैन जस्तो, कहिल्यै भोक लाग्दैन जस्तो, कहिल्यै बुढ्यौली आउँदैन जस्तो, कहिल्यै मर्नु पर्दैन जस्तो लाग्ने उमेर पनि यही हो। बैंसको सबैभन्दा मिठो सुवास चल्ने, त्यही सुवासले मायाका रङ्गीन फुल फुलाउने र त्यही मायामा मन भुलाउने सबैभन्दा उर्वर उमेर पनि यही हो। आफ्नै तन र मनलाई आफैले छुँदा समेत आफूलाई मन परेको मानिसले छोए झैँ आनन्द लाग्ने उमेर पनि यही हो। भविष्यको अनिश्चित संसारलाई उज्यालो बनाउन र उज्यालो संसारलाई हराभरा बनाउन जीवनको नदीलाई बाँध बाँध्ने उमेर पनि यही हो। असम्भव जस्तै लाग्ने कल्पना, महामानवको जस्तै लाग्ने समभावना, मरुभूमिमा स्वर्गीय सपना देख्ने जाँगरको सागर भएको उमेर पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुन सक्छ, सुलीको पनि, यी दुवै गन्तव्यमा पुर्याउन साहित्यको शिलान्यास गर्ने उमेर पनि यही हो, गुलाबी उमेर। त्यसैले मलाई यो गुलाबी उमेर जति हेर्दाखेरि तरल र सरल लाग्छ, त्यति नै गम्भीर पनि लाग्छ। किनभने जीवनमा हामीले जे जे गर्नु छ त्यो जीवनको नदीलाई बाँध बाँध्ने उमेर पनि त यही हो नि त। कि यो उमेर गम्भीर होइन र? कि यो विषयमा लेख्नु पर्दैन र? यी कुराहरूले पनि मलाई यो उपन्यास लेख्न झकझकाएको हो। करोडौँ कस्तुरी प्रकाशित भएपछि धेरै स्कुल र कलेजहरूमा बोलाउनु भयो, किनभने त्यो शैक्षिक उपन्यास थियो। मैले शिक्षाका बारेमा विभिन्न कलेजहरूमा स्कुलहरूमा बोल्नु पर्यो। त्यो बोलिरहँदाखेरि धेरै विद्यार्थीहरूले सोधे, तपाईँले हाम्रो कथा पनि लेख्नुहोस् न, हामी हाम्रो कथा पढ्न चाहन्छौँ। मैले भने लेखिसकेको छु, सम्पादन गर्न बाँकी छ, त्यसपछि छाप्छु।
यो संसारमा सबैभन्दा धेरै गुनासो र गनगन मैले आफैसँग गरेको छु र गाली पनि आफैलाई गरेको छु। सबैभन्दा माया र विश्वास पनि मैले आफैलाई गरेको छु, किनभने म एकदम धेरै अल्छी छु। त्यो अल्छीको प्रमाण के हो भने यो गुलाबी उमेर सेतो धरतीभन्दा 7 महिना जेठो र प्रकाशनको हिसाबले सेतो धरतीभन्दा 7 वर्ष कान्छो भएर जन्मेको छ, 8 वर्ष कान्छो भएर जन्मेको छ। त्यसैले मलाई आफ्नो अल्छ्याइप्रति एकदम धेरै गुनासो छ। यो धेरै पहिला आउनुपर्थ्यो यो किताब। र यो उपन्यासको शीर्षक राख्दाखेरि मलाई एकदमै धेरै समस्या भएको थियो। कतिपय शीर्षकहरू राख्न एकदमै गाह्रो हुन्छ, किताबको नाम राख्न। सेतो धरती राख्न एकदम सजिलो भएको थियो, करोडौँ कस्तुरी राख्न पनि एकदम सजिलो भएको थियो, पानीको घाम राख्न एकदम गाह्रो भएको थियो। यो पनि एकदमै गाह्रो भयो। जब यसको शीर्षक राखेँ आनन्द आयो। सँगसँगै मैले 13 देखि 19 वर्षसम्मलाई गुलाबी उमेर भनेपछि त्योभन्दा अगाडिको उमेरलाई के भन्ने होला, त्योभन्दा पछाडिको उमेरलाई के भन्ने होला, अझ पछाडिको उमेरलाई के भन्ने होला, अझ पछाडिको उमेरलाई के भन्ने होला, धेरै किताबहरूमा खोजेँ, अमरकोशहरूमा नै खोजेँ, शब्दकोशहरूमा खोजेँ, विद्वान गुरुहरूलाई सोधेँ, कहीँ उत्तर पाइनँ। अनि मलाई लाग्यो उत्तर म आफैले आविष्कार गर्नुपर्छ, त्यो उत्तर सही होस् या असही होस्, बेठिक होस्, ठिक होस्, जे होस् त्यो चाहिँ मैले बनाउनुपर्छ भन्ने मलाई लाग्यो। सूर्यमा 7वटा रङहरू हुन्छन्, सूर्यको प्रकाशमा पनि। जीवन भनेको नि रङ हो, उज्यालो हो। त्यसैले यो रङबाट नै यसको नाम राख्छु भनेर मैले यो किताबमा सङ्केत मात्रै गरेको छु। हाम्रो पूर्वीय शास्त्रमा उमेरलाई 4 भागमा विभाजन गरिएको छ। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। 25-25 वर्ष, 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 25देखि 50सम्म गृहस्थ आश्रम, 50देखि 75सम्म वानप्रस्थ आश्रम, त्यसपछि 75देखि सन्यास आश्रम। त्यो हाम्रो वैदिक कालमा विवाह गरिएको यो विभाजन अहिले त लागू हुँदो रहेछ। अहिले त 70 वर्षमा नि मानिसहरूलाई लोभ छ, प्रधानमन्त्री हुनुपर्छ, मन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुहुन्छ। हुँदा हुँदा अमेरिका जस्तो देशमा पनि 71-72 वर्षको मान्छे राष्ट्रपति हुनुपर्छ। मानिसलाई लोभ छ, लालच छ। यो अहिलेको समयमा त मेल खाएन। रङकै हिसाबले आफ्नो तरिकाले गरौँ भनेर मैले जन्मदेखि 12 वर्षसम्मको उमेरलाई भर्खर पालुवा पलाएको कलिलो मुना जस्तो हुन्छ त्यो उमेर, सबैभन्दा तरल, सबैभन्दा अबोध र निश्चल हुन्छ त्यो उमेर। त्यसैले त्यो उमेरको नाम राखेँ पल्लवी उमेर। त्यसपछि 13देखि 19सम्म सबैभन्दा सरल, सबैभन्दा तरल र कल्पनाशील उमेर हुन्छ। अहिले त्यसको विशेषता सुनाइहालेँ, त्यसको नाम राखेँ गुलाबी उमेर। 20देखि 40 वर्षसम्म जुन बेलामा हामी सबै कुराहरू जीवनका गृहस्थीदेखि मानिसहरूले कमाउने, करियर बनाउने सबै काम गरेको हुन्छ, त्यो असाध्यै ऊर्जावान र शक्तिशाली उमेर हुन्छ। त्यसैले त्यो उमेरको नाम राखेँ मखमली उमेर। त्यो गुलाबी उमेरमा अलिकति रातो मिसिन्छ अनि त्यो मरुन हुन्छ, मखमली हुन्छ। त्यसपछि बिस्तारै त्यो रातोमा निलो मिसिन थाल्छ, अथवा निलो भनेको गहिराई हो। हामीले यहाँ आकाश निलो देख्छौँ, अहिले त बादल लाग्छ, यतापट्टि अलिकति आकाशको टुक्रा देखिया छ, निलो देख्छौँ आकाश, तर आकाश निलो भएर हामीले निलो देखेका होइनौँ। समुद्रको पानी निलो देखिन्छ, तर हत्केलामा पानी उठाएर हेर्दा पानी निलो हुँदैन। निलो भनेको गहिराई हो। त्यसैले बिस्तारै रातोमा निलो मिसिन थाल्छ र उमेर बैजनी बन्न थाल्छ। 41देखि 60सम्म वर्षको उमेरलाई मैले बैजनी उमेर भनेको छु। यो चाहिँ एकदम सबैभन्दा सृजनशील र दार्शनिक उमेर हुन्छ, सबैभन्दा चिन्तनशील र दार्शनिक उमेर हुन्छ। त्यसपछि 60 वर्षपछि मृत्यु पर्यन्तसम्मको उमेर। मानिसले अब सोध्छन्, अब डाँडामाथिको घाम भइयो, अब अनन्ततामा बिलाउने समय आयो। त्यो अनन्तता भनेको के हो त? आकाश हो। त्यसैले त्यसलाई अस्मानी उमेर भनेर यसमा सङ्केत मात्रै गरेको छु। र यो कथा चाहिँ खासमा यतिखेर चाहिँ गुलाबी उमेर मात्रै यहाँहरूलाई पस्किएको छु। सोचेको थिएँ मैले यो किताब गुलाबी उमेरका किशोर किशोरीहरूले धेरै मन पराउनु हुनेछ। बिहान दिदीसँग कुरा भयो, दिदीले भनी खुब मन लगाएर उसले किताब पढिरहेकी थिए। अनि उसले पढ्दै गर्दाखेरि उसका तीन छोरीहरू भर्खर गुलाबी उमेरमा छन्, कोही कोही गुलाबी उमेर भर्खर पार गरेका छन्। पढ्दै गर्दा उसको मनमा कहिले करुणा जाग्यो रे, कहिले रिस जाग्यो रे, कहिले शङ्का लाग्यो रे, कहिले विश्वास लाग्यो रे, अनेक कुराहरू मनमा आयो। र सबैभन्दा धेरै चाहिँ करुणा जाग्यो। आफ्ना छोरीहरूप्रति अझ धेरै करुणा जाग्यो, अझ धेरै मैले के के गर्नु पर्थ्यो होला भन्ने लाग्यो रे। अनि मलाई लाग्यो यो किताब त गुलाबी उमेरका अभिभावकहरूको लागि पो रहेछ। आफ्ना छोराछोरीहरूसँग कस्तो व्यवहार गर्ने भन्ने कुरालाई त यसले एकदमै एउटा अनुभूतिपूर्वक तरिकाले भन्छ क्या हो जस्तो मलाई अनुभव भयो। त्यसैले म अहिले यति कुराहरू भन्छु, यदि तपाईँ पल्लवी उमेरमा हुनुहुन्छ भने गुलाबी उमेर कल्पदै पढ्नुहोस्, गुलाबी उमेरमा हुनुहुन्छ भने गुलाबी उमेर अनुभव गर्दै पढ्नुहोस्। यदि तपाईँ मखमली, बैजनी या अस्मानी उमेरमा हुनुहुन्छ भने गुलाबी उमेर सम्झँदै पढ्नुहोस्। सम्झना संसारको सबभन्दा मिठो कुरा हो, सबभन्दा आनन्द कुरा हो। म जब आनन्द लिन पर्छ, अहिले अलिअलि किताब लेखियो, केही मान्छेहरूले चिन्नुभएछ, अलिअलि नाम छ, तर मलाई आनन्द लिनु पर्यो भने म मेरो बाल्यकाल सम्झिन्छु, आँखा चिम्लिन्छु। अहिले रुजुले भने जस्तै एकछिनको लागि म मेरो उमेर झन्डै आधा घटाउँछु र 13 वर्ष के हुन्छु भने चाहिँ आँखा चिम्लेर बेला बेला म उमेर घटाउँछु। यो किताब पनि आँखा चिम्लेर उमेर घटाउँदै लेखेको हो र त्यो बेलामा सबभन्दा धेरै आनन्द आउँछ। आहा, त्यो 17-18 वर्षको उमेर, 22-23 वर्षको उमेर, त्यो 7-8 वर्षको उमेर, ओहो कति आनन्द, त्यो परालमा खेल्दाको आनन्द, धुलो माटोमा खेल्दाको आनन्द, खाली खुट्टा कसरी कुद्दाको आनन्द, बाफ्रे, त्यो आनन्द केवल सम्झनामा मात्रै पाइन्छ। त्यो सम्झना भनेको, यो मन भनेको सम्झना राख्ने सबभन्दा ठुलो ब्याङ्क रहेछ। त्यो बेलामा बेला बेलामा त्यो ब्याज थप्दै थप्दै आँखा चिम्लेर मनले नै त्यो ब्याज लिँदै आनन्द लिनुपर्ने रहेछ। त्यसैले मलाई लाग्छ यो उपन्यास सबैका लागि हो। अनि सँगसँगै यहाँ केही कुराहरू अरू भन्न मन लागेछ। केही साथीहरूले शीर्षक नाम देखेर सोसियल मिडियामा अथवा प्रत्यक्ष भेटेर गुलाबी उमेर त एकदम लाइट भएन, तपाईँ अलि सिरियस राइटर, सेतो धरती लेख्ने, अहिले दाइले भन्नुभएको जस्तै पानीको घाम लेख्ने, करुणा कस्तुरी लेख्ने। मैले भने यो ऐ भने जस्तै सबैभन्दा गम्भीर विषय त गुलाबी उमेर पो रहेछ त, किनभने जीवनलाई बाँध बाँध्ने उमेर भनेको सानो हो त। नदीलाई बाँध बाँध्दा बिजुली निस्किन्छ, हाम्रो हराभरा हुन्छ। सूर्य अस्ताएपछिको सूर्य हो नि त, घरभित्रको सूर्य होइन, हाम्रो कोठाको सूर्य निकाल्ने त बिजुलीको बाँध बाँधेर हो। यो बाँध बाँध्ने उमेर हो नि त यो गुलाबी उमेर। हाम्रो यो कथा लेख्न छुटेको रहेछ, यो त सबभन्दा गम्भीर उमेर हो। मलाई लाग्छ यो सेतो धरतीभन्दा गम्भीर हो, यो करोडौँ कस्तुरीभन्दा गम्भीर हो। अहिले पनि मलाई त्यो लाग्छ, त्यो एकदम कन्फिडेन्स छ। यो कथा आउनु पर्थ्यो, अझ दाइले भन्नुभएको जस्तै अब केटाहरूको पनि किशोरहरूको पनि आउन जरुरी छ। अनि अर्को चाहिँ नारी पात्रको बारेमा त भने, धेरैले तपाईँ नारी पात्र किन लेख्नुहुन्छ भन्ने, अहिले मैले भने नारी मेरो लागि रहस्य भएको हुँदा मलाई नारी पात्र एकदम लेख्न मनपर्छ र त्यसमा खोज हुँदो रहेछ, अध्ययन हुँदो रहेछ, आफूलाई आफैले देख्दै देखिँदो रहन्छ। हेर्नुहोस् न, मैले तपाईँहरूलाई यत्रो सबैलाई देखिरहेको छु, अहिले मैले मलाई देखाएको छैन। मानिस भनेको आफूलाई नदेखेर अरूलाई मात्रै देखेर बाँच्ने प्राणी रहेछ। त्यही भएर मान्छे आफ्नो बारेमा भन्दा अरूको बारेमा बढी टिप्पणी गर्छ कि, किनभने ऊ अरूलाई बढी देख्छ। आफूलाई देख्न त ऐना हेर्नुपर्छ, ऐनाको अगाडि मात्रै देख्न सकिन्छ। त्यो पनि ऐनाले त अगाडि मात्रै देखाउँछ, फेरि पछाडि ऐना राख्नु पर्यो है, अझ हेर्दै। त्यसकारण आफूलाई लेख्नुभन्दा त अरूलाई लेख्न सजिलो हुँदो रहेछ। मलाई त्यही भएर पुरुषको कथा लेख्नुभन्दा महिलाको कथा लेख्नु सजिलो लाग्छ होइन, आनन्द पनि लाग्छ। अर्को एउटा यहाँ भनौँ कि नभनौँ है, धेरै मलाई सोसियल मिडियामा पनि सोध्नु भएको थियो, तपाईँले केकी अधिकारीजीलाई किन छान्नुभयो वक्ताको रूपमा भनेर। म आज भन्छु है, असाध्यै सम्मानका साथ उहाँलाई मैले फोन गरेको, बोलाएको, एकदम गर्व पनि लागेको छ। किनभने आज यहाँ मैले सिनेमाको साथीहरू धेरै बोलाएको छु। रविन्द्रजी हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, दिपेन्द्रजी, हरिवंश दाई हुनुहुन्छ, अनि मदन दाई पनि आउनु भएको छ कि आउँछु भन्नुभएको थियो। दाई अलि अस्वस्थ हुनुहुन्थ्यो। धेरै सिनेमाको सविताजी हुनुहुन्छ, अनि त्यसपछि रिमाजी हुनुहुन्छ, अब के के जी भइहाल्नुभयो, धेरैजना हुनुहुन्छ, मैले धेरै नाम छुट्याएँ होला। जितुजी आएर जानुभयो। जब साहित्य र सिनेमाको गहिरो प्रेम हुन्छ, यो दुवैलाई फाइदा हुन्छ। यो अलग अलग, यसको प्रस्तुति मात्रै अलग हो, अलग अलग कुरा होइन। त्यसैले यी दुवै विधा, साहित्य र सिनेमा दुवै विधा साहित्य हुन्। एउटा कलमले लेख्ने साहित्य, एउटा क्यामेराले लेख्ने साहित्य। त्यसकारण कलम र क्यामेराको प्रेम अझ गहिरो होस्, सिनेमा र साहित्यको प्रेम अझ गहिरो होस् भनेर मैले केकेजीलाई यो किताबको वक्ताको रूपमा छानेको हो। अब मैले अहिले तपाईँलाई किताबको शिर सुनाएँ, मलाई अलिकति यसको पैताला सुनाउन मन लागेको छ। थोरै 2-3 मिनट लाग्छ होला, पैताला सुनाउँछु अनि 1-2 मिनट केही कुरा भन्नु छ, त्यसपछि म आजको आफ्नो मन्तव्य सक्छु। यो यहाँहरूले बुझिसक्नुभयो, एउटा किशोरीले आफ्नो शिक्षकको लागि लेखेको किताब हो र शिक्षकले प्रत्येक वर्षमा आफ्नो प्रतिक्रिया दिँदै जान्छन्। त्यो प्रतिक्रियाको नाम राखेको छु प्रतिकथन, कथन प्रतिकथन। र प्रतिकथन चाहिँ जम्मा एक पेजमा दिएको छ। म अन्तिमको एउटा प्रतिकथन पढ्छु। शिक्षकले उसको सबै गुलाबी उमेर पढिसकेपछि दिएको यस्तो प्रतिक्रिया छ। मलाई लागिरहेको छैन मैले भर्खर तिम्रो गुलाबी उमेर पढेर सकेँ, मलाई त लागिरहेको छ भर्खर मैले तिमीले खेलेको गुलाबी नाटक हेरेर सकेँ। नाटकमा सबैभन्दा धेरै इलेक्ट्रा कम्प्लेक्सदेखि हुला घरलाई कागजको तौल मात्र थाहा हुन्छ, अक्षरको थाहा हुँदैन। तिम्रो उमेरका अक्षरहरू पढेपछि मलाई तिम्रो उमेरको तौल थाहा भयो। तन निर्वस्त्र बनाउनुभन्दा मन निर्वस्त्र बनाउनु, मन निर्वस्त्र बनाउनुभन्दा जीवन निर्वस्त्र बनाउनु कता हो कता भयानक कुरा हो। यति धेरै निर्वस्त्र त तिमी पल्लवी उमेरमा बाबुआमाका अगाडि र गुलाबी उमेरमा समर्पणका अगाडि पनि भएनौ। अब मखमली उमेरमा लोग्नेका अगाडि, बैजनी उमेरमा छोराछोरीका अगाडि र अस्मानी उमेरमा नाति नातिनाका अगाडि पनि हुने छैनौ। टाढाबाट हेर्दा निला देखिएका पहाडहरू नजिक गएर हेर्दा निला देखिँदैनन्, हरिया देखिन्छन्। अझ पहाडमै गएर पहाडलाई हेर्दा हरियोभित्र अनेक रङ र बेरङहरू देखिन्छन्। जीवन पनि पहाड जस्तै हुन्छ। टाढाबाट हेर्दा तिमीलाई जस्तो रङको देखेको थिएँ, वास्तविक रङ त्योभन्दा कति फरक रहेछ। असाँच्चै तिमीले सुरुमै लेखेकी थियौ, मेरो काँचो उमेरको बोटमा फलेका सबै काँचा कपास तपाईँलाई हृदयको चर्खामा राखेर उमेरको कपासलाई काट्नुहोला र धागो बनाउनुहोला, धागोलाई बुनेर कपडा बनाउनुहोला, कपडामा अनेक रङ लगाउनुहोला, रङ्गीन कपडालाई गुलाबी उमेरको नाप अनुसार काट्नुहोला र अनेक प्रकार र शैलीका लुगा सिलाउनुहोला। एक दिन म ती लुगा लगाउन आउनेछु, मेरो उमेरको लुगा। प्रिय ऋतु अर्थात् वेदांशी, तिम्रो उमेरको लुगा तयार भएको छ, आऊ आफ्नो उमेरको लुगा लगाऊ। असाँच्चै तिम्रो उमेर त अब मखमली उमेरमा पो प्रवेश गरिसक्यो। तिमीलाई यो लुगा सानो हुन सक्छ, सानो भए पनि केही छैन। तिम्री बहिनी गुड्डु भर्खर गुलाबी उमेरमा प्रवेश गर्दै थिइन्, उनैलाई हुन्छ। यो सकेँ मैले। अब मैले धन्यवाद दिनुपर्नेछ धेरै मेरा प्रिय आफन्त, साथीभाइ, पत्रकार सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया गरेर यति बेरसम्म हाम्रो कुरा, मेरो कुरा, हामी सबैको कुरा सुनिदिनु भयो। टाढा टाढाबाट काठमाडौँको जाम, धुलो, धुवाँ सबै खेपेर यहाँ आउनुभएको छ। अनि मैले नसोचेका आज साथीहरू, विक्रमजीलाई मैले देखाएको छु अस्ट्रेलियाबाट कतिखेर आउनुभयो, म देख्दा यस्तो आनन्द लाग्यो है, उतै हुनुहुन्छ जस्तो लागेको थियो। अनि सरोजजीलाई पनि अहिले देखाएको थिएँ, उता मैले फोटो उतैको अरब दुवैतिरको देखिरहेको थिएँ, अहिले सरोजजीलाई देख्दा पनि त्यस्तै लागिरहेको थियो। यति माया गरेर सबैजना आउनुभएको छ, यति अग्रज दाजुहरू दिदीहरू आउनुभएको छ, असाध्यै खुसी छु। यहाँहरूलाई धेरै धन्यवाद छ र यहाँहरूले यो कार्यक्रमलाई सार्थक बनाइदिनु भएको छ। अनि अझ धेरै यहाँ तपाईँले विभिन्न डिजाइन देख्नुभयो होला, यो मञ्चको डिजाइन, यो सबै डिजाइन, उता त्यो हाम्रो क्याप्सन सहितको फोटोहरू राख्ने डिजाइन विचित्र परिवारले गरेको हो। विचित्र परिवारका श्री शेखर छेत्री र स्वरूप नासीज्यूलाई धेरै धेरै धन्यवाद। अझ धेरै धन्यवाद त रचना डङ्गोलप्रति धेरै आभारी छौँ हामी। अनि तपाईँहरूले यहाँ फोटो पनि देख्नुभयो होला, फोटोग्राफी छ, तल क्याप्सन छ, किताबकै अंशहरू हुन् ती। अहिले हामीले उमेरसँग संवाद गरेको त्यो पनि किताबकै अंशहरू हुन्। त्यो सबै फोटोहरू तुफान थापाले खिच्नुभएको हो। कता हुनुहुन्छ तुफान थापा? तुफान थापालाई धेरै धेरै धन्यवाद, उहाँले यति धेरै मिहिनेत गर्नुभयो। मैले आफ्नै किताबको लागि पनि त्यति मिहिनेत गरेको थिइनँ होला। अनि त्यसमा मोडलिङ गर्ने त रुजु भइन्। रुजुलाई मैले जति धन्यवाद दिए पनि थोरै हुन्छ। अझ उनलाई धन्यवाद दिनुपर्ने केही कोसेलीहरू छन्। ती कोसेलीहरू केही दिनमा क्रमशः यहाँहरूले हेर्न सुन्न पाउनुहुनेछ, जहाँ रुजुको र अरू साथीहरूको पनि एकदमै ठुलो फोर्क्यू लगायत अरू धेरै साथीहरूको पनि एकदमै धेरै भूमिका छ। सबैलाई धेरै धेरै धन्यवाद। मैले जो जसलाई धन्यवाद भन्न छुट्याएँ उहाँहरूलाई पनि धेरै धन्यवाद। हस्।
धेरै धेरै धन्यवाद अमर सरलाई। जति सुने पनि सुनिरहँ जस्तो लाग्ने उहाँका शब्दहरू मलाई।